सरकार रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर फाँसी दिइयोस्। अमेरिकन पासपोर्टधारी रवि लामिछाने यतिखेर सामाजिक सञ्जालमा बहसको एउटा पात्र बनेका छन्। उनको विपक्षमा भन्दा पनि पक्षमा बोल्नेहरूको जमातै देखिन्छ। म पनि उनको पक्षमा भन्दा पनि विपक्षमा बोल्नेहरूको सानो जमातसँगै लोलीमा लोली मिलाउँदै आफ्ना केही व्यक्तिगत धारणाहरू प्रस्तुत गर्ने जमर्को गर्दैछु। फेसबुकको भित्तामा लाइभ कार्यक्रम मार्फत आम जनतासँग जोडिएर समसामयिक विषयको बारेमा जानकारी दिने बहानामा हेरोइजम प्रदर्शन गरिरहेका र न्युज 24 मार्फत जनतासँग सिधा कुरा नामक कार्यक्रम मार्फत टेलिभिजन कार्यक्रम समेत चलाउँदै गैर कानुनी पत्रकारिता गरिरहेका रवि लामिछानेलाई सायदै नचिन्ने, नसुन्ने र नदेख्ने कमै होलान्। देशका प्रधानमन्त्रीको नाम नसुन्ने धेरै भेटिएलान्, तर रवि लामिछानेको नाम नसुन्ने बिरलै पाइएलान्। अत अमेरिकी पासपोर्टधारी भनिएका यी रवि लामिछानेलाई यतिखेर कानुनी सङ्कटले घेर्न थालेको छ। प्रेस पास समेत नलिई नातेदार भिसामा नेपाल छिरेका रवि लामिछाने सम्भवतः देशबाट लखेटिने अवस्थामा पुगेका छन्। म उनलाई देशबाट लखेट्ने पक्षको घनघोर विरोध गर्छु, किनकि उनले गैर कानुनी रूपमा हाम्रो देशमा छिरेर उद्दण्ड मचाएका छन्। धेरैजना नेपालीहरूको भोक प्यास र निन्द्रा खलबल्याएका छन् अनि हाम्रो शान्ति, अमन र चयनमा खलल पुर्याएका छन्। त्यसैले म त उनलाई फाँसी नै दिनुपर्छ भन्ने मान्यता राख्दछु। सरकार रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर हामी जनताको सामुन्ने खुलेआम फाँसी दिन हुन जोरदार माग गर्छु। मेरो यो माग जायज हो कि होइन त्यो त मलाई थाहा छैन, तर निज रवि लामिछानेले गरेको गैर कानुनी कार्यको फेरिस्ता हेर्ने हो भने मलाई लाग्छ उनलाई फाँसीको सजाय पनि कमै नै हुन्छ कि, किनकि यिनले गर्नै नहुने धेरै कार्यहरू गरेका छन्। रवि लामिछानेले अहिलेसम्म जे जे गरे ती सबै क्रियाकलापहरू समाज विरोधी छन्। जुन देशको महान संस्कार नै भ्रष्टाचार हो, त्यही संस्कारलाई भत्काउन खोज्ने रवि लामिछाने महापापी हुन्। जुन देश अनियमितताको श्रृङ्गारमा आफ्नो खोक्रो सुन्दरता देखाइरहेको हुन्छ, त्यही श्रृङ्गारलाई लतपत्याएर कुरूप बनाउन खोज्ने रवि लामिछाने एक अपराधी हुन्। मानव बेचबिखनलाई आफ्नो पेसा बनाएर जसोतसो जीवन यापन गरिरहेका मेहनती तस्करहरूको पेसा नै धरापमा पर्न खोज्ने रवि लामिछाने शोषकी हुन्। विदेशमा बेचिन पुगेका नेपाली चेलीहरूको आँसुलाई टेलिभिजनको पर्दामा देखाएर उनीहरूको उद्धार गर्न खोज्ने रवि लामिछाने प्रेस पास समेत नलिई पत्रकारिता गर्ने पत्रकार हुन्। अर्काको घरमा पसेर घरेलु हिंसाको खोज खबर लिने अधिकार उनलाई कसले दियो? बिना स्वीकृति सरकारी कार्यालयहरूमा प्रवेश गरेर घुम्ने मेचमाथि मस्त निदाइरहेका हाकिमहरूको निन्द्रा खलबल्याउने रवि लामिछाने मानव अधिकार विरोधी हुन्। देशको सिमानामा पुगेर हराएका र चोरी भएका स्तम्भहरू खोज्ने रवि लामिछाने देशद्रोही हुन्। उनी असामाजिक तत्त्व हुन् जसले अन्याय र अत्याचार सहेर मौन बसेको हाम्रो समाजमा आफ्ना कटु शब्दहरू मार्फत हो हल्ला मचाइरहेका छन्। यिनी किन देश फिरे? किन हाम्रो भिडमा छिरे? यिनलाई किन अमेरिकाको स्वच्छ हावा नपचेको र यहाँको प्रदूषित हावामा श्वास लिन किन आएको? यिनी अत्याधुनिक टेक्नोलोजीको सहज जीवन छोडेर किन हाम्रो परम्परागत कठिन दैनिकीलाई आत्मसात गर्न आइपुगे? आखिर किन सरकार? यिनी कि त मूर्ख हुन् कि त पागल। सायद यिनलाई थाहा छैन यो देशमा गर्ने भन्दा बोल्ने अनि बोल्ने भन्दा मौन बस्नेलाई पुजिन्छ। यहाँ जसले सामाजिक विकासको पाइला चाल्छ उसले हजार पटक लड्नुपर्छ र चोटै चोट खाएर बीच बाटोमा रोकिनुपर्छ। यिनले सुन्तली धुर्मुस र मेनुका थापाहरूको भोगाईबाट सिक्नुपर्ने हो र सिकेनछन्। हाम्रो समाजमा स्वच्छ छविका मान्छेहरू सुहाउँदैनन्। हामीलाई रवि लामिछाने, सुन्तली धुर्मुस, मेनुका थापा, अनुराधा कोइरालाहरू चाहिँदैन। हामी हाम्रै हालतमा ठिक छौँ, खुसी र सुखी छौँ। त्यसैले हाम्रो सुख र खुसीमाथि थापा बोल्ने अधिकार रवि लामिछानेलाई कसले दियो? त्यसैले म सरकार समक्ष रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याइयोस् र हामी आम जनताको अगाडि खुलेआम फाँसी दिइयोस् भन्ने आग्रह गर्न चाहन्छु। जुन बेला रवि लामिछाने फाँसीको सुलीमा झुन्डिएका हुनेछन् त्यति बेला हामी सरकारको पक्षमा तालीको गडगडाहटले राजधानी गुन्जायमान बनाउँदै सतीले सरापेको देश भन्ने कथनलाई सार्थक बनाइरहेका हुनेछौँ। TheYaadchannel.com।